दिन सम्पूर्ण जनहरू परमात्मा परमेश्वर पिताको राज्यमा आएर परमात्मासँग आफ्नो सुख दुःख, शरीरका दुखाइ, रोग व्याधिहरू, समस्याहरू सम्पूर्ण पितालाई सुनाउँछु भनेर आउनुहुने सम्पूर्ण पिताका पवित्र जनहरूलाई फेरि पनि नमस्कार। र मेरो नाम मसिना नेपाली, हाल म 4 नम्बर वडादेखि यस बगालेटाेलमा पिताले आफ्नो महिमाको निम्ति छुट्टै समय छुट्याएर आउने मौका दिनुभएकोमा पितालाई फेरि पनि हार्दिक अहोभाव गर्न चाहन्छु मेरो आत्मिक गुरुको नाउँद्वारा। र परमात्मा परमेश्वर पिताले अनुभव त पहिल्यै पछि दिइराख्नु भएको छ। हिजोको दिन कस्तो थिए, आफ्नो शरीरका रोग, सिधै पैतालासम्मका रोगले गर्दा सायद ओछ्यानमा सुत्थेँ होला, यो संसार देख्न पाउँथिनँ होला। आज परमात्मालाई चिन्ने मौका पाएँ, उहाँले मलाई चुन्नुभयो, आफ्नो राज्यमा ल्याउनु भयो र कुनैद्वारा सुसमाचार सुनि ल्याउनु भएर आज परमात्माको सुसमाचार सुनेर पिताको राज्यमा प्रवेश गर्ने मौका पाएँ। र पिताले मेरो शरीरको शिरदेखि पाइतलासम्मका रोगहरू मेरो आत्मिक गुरुको नाउँद्वारा हटाएर भला चङ्गा बनाएर आज यहाँदेखि लिएर लमजुङसम्म पुगेर पिताको महिमा र जय जयकार प्रशंसा गर्ने मौका आज पिताद्वारा नै पाएको छु। पितालाई यसमा पनि हार्दिक अहोभाव छ मेरो आत्मिक गुरुको नाउँद्वारा। परमेश्वर पितामा आएर पिताको महिमा जय जयकार प्रशंसा गर्न नभुलौँ। र बिहान बेलुका हामीले कति नै समय नपाए मैले आज परमात्मामा यसरी पितालाई बिन्ती बिसाउने मौका पाएको छु कि जति नै हामीले आफ्नो समस्याहरू हालतहरू हुन्छ पितामा बिसाइराख्नुपर्छ र आत्माभित्र पितालाई हरदम हर समस्या समयमा एकदम जय जयकार गर्दै आत्माले आफ्नो पितालाई गुणगान गर्दै हिँडौँ। व्यापार व्यवसाय सबैले गरिन्छ, दुःख कष्ट पर्छ, आइ आपत आउँछ, तर पनि पितालाई पर राखेर होइन कि पितालाई आत्मामा राखेर सम्झ्यौँ भने हामीलाई एकदम जति नै दुःख कष्ट हालत समस्या जति आए तापनि हामीलाई आनन्दको महसुस हुन्छ। किनकि हिजोको दुःख कस्तो थियो हाम्रो, हिजोको दुखाइ कस्तो थियो, हिजोको समस्या कस्तो थियो, कोसँग गएर भनौँ र कतिखेर फलानासँग गएर भनौँ र ढाको छोरा रुममा जस्तो हुन्थ्यो नि त। आज दुःख त्यस्तो थियो, हालत समस्या त्यस्तो आउँथ्यो। आजको समस्या हालत कस्तो छ भने जति जे समस्या आएर हालत आएर दुःख कष्ट भए तापनि आज त पिता हुनुहुन्छ। पितासँग बसेर बिहान एक पाइला हामी चाँडै उठ्ने बानी गरौँ र पितासँग मागौँ के पिता म हजुरको जय जयकार र प्रशंसा गर्ने योग्य बनाउनुहोस्, मलाई बिहान बेलुका हजुरको बिन्ती प्रार्थनामा बस्ने योग्य बनाउनुहोस्। हाम्रो शरीरलाई नि राम्रो हुन्छ। र हामी बिहान म आफैले पनि व्यापारमा हिँडेको छु। आज कति दिन भयो मेरो पनि ढाडको समस्याले मैले बस्न नसके पनि मैले दियो बालेर एउटा चोहो पानी फेरेर दियो बालेर दियोलाई नमस्कार गरेर पिता मलाई क्षमा दिनुहोस् है, म बस्न नसकेको अवस्थामा पनि मैले तपाईँलाई आत्माले पुकारेको छु भनेर हिँडिरहेको छु। र सायद दबाई पनि खाने मौका पाएँ होइन, त्यो दबाईद्वारा नि परमात्मा परमेश्वर पिता दबाई बनिदिनु भयो र शरीरको यो ढाडको नसा तर्केको थियो त्यो पनि सन्चो भयो। र मेरो अपरेसन गरेको घाउ दुखेर चलाउन हिँड्न भएको थिएन, तर पनि मैले दुख्यो भनेर बसेको थिएन, पितासँगै पुकारिराखेको थिएँ कि पिता मेरो त अपरेसन गर्दै थिएँ, ढाडबाट मासु पलाएर अनि आएको नि त पाठेघरको पछाडि आन्द्रा भुँडीको पछाडि होइन, मेरो त आन्द्रा भुँडी सबै निकालेर छातीमा राखेर अपरेसन गरेको शरीर हो नि। त्यही भएर डक्टरले भन्नुहुन्थ्यो हिँड्दाखेरि तपाईँले आफ्नो यो सबै कता कता पोको परेको हुन्छ, कुनै बेलामा दुखेको हुन्छ, तपाईँले एकदम चलेर नसाहरू तलाउनु र तातो पानीले सेकिराख्नु है भन्नुभएको थियो। र मैले बोतलमा पानी तताउँदै परमात्मासँग माग्दै सेक्ने मौका पाएर आज परमात्मा परमेश्वर पिताले एक हप्ताभित्र भला चङ्गा बनाएर फेरि पनि पिताले आफ्नो महिमामा प्रवेश गर्ने योग्य बनाउनु भएको छ। यसमा पनि पितालाई हार्दिक अहोभाव छ मेरो आत्मिक गुरुको नामद्वारा। हामीले भनिरहेको हुन्छौँ कि हाम्रो परमात्मा परमेश्वर पिताको महिमामा छुटेर यो भयो, छुटेर त्यो भएको होइन कि हामीले आत्माबाट हटाएर होइन, 6 दिन हामीले आफ्नो काम गरिन्छौँ, सातौँ दिन पिताले पनि त हरेक चिजहरू बनाउनु भयो, यस पृथ्वीलाई सृजना गर्नुभयो, हरेक मानिसहरू बनाउनलाई ब्रह्मा विष्णु महेश्वरहरूलाई ब्रह्मालाई पठाउनु भयो, ब्रह्माजीले मानिसहरू बनाउनु भयो, विष्णुलाई पठाउनु भयो, वनस्पतिहरू अन्नबालीहरू उब्जना गर्नलाई पठाउनु भयो, महेश्वरलाई पठाउनु भयो कि महेश्वरलाई पृथ्वी लाने र स्वर्गमा लाने र पृथ्वी ल्याउने काम गर्नुभयो। त्यही भएर अस्तिको दिनमा मान्छे मर्दाखेरि जतिजना मऱ्यो त्यतिजना जन्म भयो भन्ने सुन्नु पाएको थियो नि त। त्यो सम्पूर्ण परमात्माको योजना र इच्छाअनुसार महेश्वरले पनि त्यही काम गर्नलाई हरेक गुरुहरूले आफ्नो आफ्नो कामको जिम्मेवारी लिएर आउनुभएको थियो। हरेक गुरुहरूले आफ्नो आफ्नो जिम्मेवारी गर्नुभयो भने हामीले पनि परमात्मा परमेश्वर पिताको महिमा 6 दिन आफ्नो कामकाज गऱ्यौँ, व्यापार व्यवसाय गरेर सातौँ दिन पितालाई महिमा तुल्याउन नटुटाउँ, पितामा भर परौँ, पितालाई एकदम जय जयकार र प्रशंसा गर्ने मन बनाऊ। परमात्मा हुनुहुन्छ ताकि परमात्माले हामीलाई उद्धार गर्नुहुन्छ र हामीलाई भलाचङ्ग बनाएर अघि बढाउनुहुन्छ भनेर हामीले यो सोच राखौँ, यो विश्वास गरौँ। हाम्रो विश्वासले नै हो नि त हामीलाई सन्चो हुने, हामीलाई हरेक हालत समस्याबाट पिताले होइन उतार्ने। र आज परमात्मामा प्रवेश गर्न पाएको छु र हरेक नसिकेका कुराहरू पनि सिक्ने मौका पाएँ नि त। आज हिजो हामीले भगवान् भनेर पुकारेका थियौँ, आज गुरु भनेर पुकार्ने मौका पाएको छु। र आज हरेक युट्युब च्यानलहरूमा नि आउँछ नि हाम्रो सत्सङ्गको। अहिले हामीले नयाँ साल लगाएको उपलक्ष्यमा एकदम हामी एकाअर्कामा सेयर गर्दै सबै गरिरहेका छौँ र यस सिलसिलामा युट्युबद्वारा आउँछ श्रीकृष्णको अनि शिवजीको दृष्टान्तहरू आउँछ कि एउटा भाइ लुकेर बोल्न आउँछ क्या मसँग मेरो दोकानमा, अनि म हिँड्ने बेला भएछ भाइ भनेको, आज त सरस्वती पूजा हो नि दिदी भने। उतिखेर फेरि थाहा पाएर घरहरू पुछपाछ गरेँ, हातमुख धोएर मैले त सधैँ आए, आजकल त हाम्रो अगुवाहरूद्वारा बुझ्ने मौका पाएको छु, जान्ने मौका पाएको छु र हातमुख धोएर हाम्रा आफ्ना इष्ट देवताहरू के कर्मका पितृहरू र खुनका नाताहरू सम्पूर्णलाई धारामै पानी तार्ने मौका पाएको छु। आज यो सिक्ने मौका पाएको छु र हाम्रो अगुवाहरूद्वारा यसरी नयाँ नयाँ कार्यहरू सिक्ने मौका सबै गरिसकेको थिएँ। फेरि पनि भित्र पानी फेरेँ, सरस्वती मातालाई सम्झेर दियो बालेँ र म काममा गएँ होइन। कामबाट आएपछि फेरि पनि सुनेकै युट्युब खोलेँ अनि फेसबुक खोलेको, फेसबुक खोल्दाखेरि आज त सरस्वती माताको सबैले हाल्ने भनेर मैले पनि हाल्ने मौका पाएँ र श्रीकृष्णको दृष्टान्त सुन्ने मौका पाएँ कि युट्युबमा। किनकि श्रीकृष्णले अर्जुनलाई भनिराख्नु भएको छ, सुख दुःख बराबर आउँछ तर त्यसमा तिमीहरू नआत्त्यौ, हालत समस्या बराबर आउँछ तिमीहरू नआत्त्य। र धन पनि चाहिन्छ, धन चाहिँदैन होइन, मनुष्यलाई धन पनि चाहिन्छ, तर त्यो धनको सदुपयोग पनि गर है। र जसरी परमात्मामा जोडिएको छु होइन, त्यसरी पनि परमात्माले दिनुहुन्छ। तिमीहरूलाई एकदम अज्ञानी नबना, ज्ञानी बना। गुरुहरू अगुवाहरूद्वारा आएका वचनहरूलाई पालना गर, उनीहरूले दिएका शिक्षालाई लागू गर, तब तिमीहरूलाई होइन फल दुवै मिल्छ, फलहरू दुवै मिल्छ र तिमीहरू अगाडि बढ्न सक्छौ भनेर श्रीकृष्णले यसरी नै सम्झाइराख्नु भएको हामी चेलाहरूलाई गुरुद्वारा सिकाएको होइन, सिक्ने सुन्ने मौका पाएँ। र हाम्रो बहिनीले पनि सरस्वतीको है गाएर पठाउनु भएको यति आत्माभित्र बस्यो कि सुन्दै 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 यति आत्माभित्र म पनि अब सिक्दै सिक्दै म पनि सिक्छु, म पनि यसरी नै पाठहरू है भनेर के अरे यो भजनहरू गाउन सिक्छु, पाठ गर्न सिक्छु भन्ने मनमा जागो लागेको छ कि। किनकि हामीले आज यस्तो अगुवाहरू पाएका छौँ, सत्य र सहीको अगुवाहरू पाएका छौँ। आफ्नो भोग तिर्खा समस्या, आफ्नो घर गृहस्थी नहेरिकनै हामी जनहरूको निम्ति अगाडि बढेर धेरै कुराहरू सिकेर हामीलाई सिकाउँदै हिँड्नुभएको छ। आज म कको अक्षर नपढेको मान्छे आज आएर मैले शास्त्रहरू पढ्न सकेको छु, गीता रामायणहरू पढ्न सक्ने भएको छु। आज युट्युबमा आएको हरेक च्यानलमा आएको चिज पढेर बुझ्ने मौका पाएको छु कि यो च्यानलले यस्तो भनेको रहेछ भने बुझ्ने मौका पाएको छु। र आज हामी कको अक्षर नपढ्ने मान्छेले मैले जान्दिनँ भनेर हामी कसैले नभनौँ, किनकि हो म सिक्छु, म अघि बढ्छु भन्यो भने जानिन्छ। हिजो मैले भजन गाउँदा त म गरेर गर्थेँ भने आज सरसर गाउन सकेको छु। र आज कुनै भजनहरू मेरो मनमा यसरी रचेको छ कि हाम्रो अपाङ्ग संस्थाबाट बजारमा बाजा बजाउँछ होइन, र मलाई कस्तो मनमा आउँछ कि ठ्याक्कै मनमा आयो कि म पनि एउटा भजन बजाउँछु बनाउँछु भन्ने एकदम मनमा आएको छ होइन। यो पनि हामीले हाम्रो अगुवाहरूसँग सोधेर यसरी बनाउँदा कस्तो हुन्छ होला भनेर अनुमति लिएर बनाउनु पर्दो रहेछ नि। र मैले यो जब श्रीकृष्णको दृष्टान्त सुन्छु नि, र उहाँ नै गुरु बनेर अर्जुनलाई सिकाउनु भएको छ नि त। किनकि मानिसलाई धन पैसा सबै चाहिन्छ, तर हामीले धन पैसा भयो भनेर फेरि परमात्मालाई भुल्नुहुन्न, किनकि त्यो दुवैलाई आफ्नो अन्तरमा राखेर परमात्माको जय जयकार गर्नुपर्ने रहेछ भनेर आज बुझ्ने मौका पाएको छु। र सत्यको अगुवाहरू पाएँ, हाम्रो अगुवाको हात समाएर औँला समाएर पछि डोराएको थिएँ। मैले शिक्षा लिने बेलामा म धेरै हाँस्थेँ कि, म हाँस्दाखेरि मैले धेरै पिटाइ हान्थेँ कि, किनकि त्यति बेला मलाई किन पिटेको भनेर मुख लागेको भए त मैले सिक्थेन होला नि। तर मलाई मेरो लागि हो, आज मेरो अगुवाले मेरो हात समाएर हान्नुभयो, मेरो लागि हो भने मैले एकदम अझै मनमा लिएर अगाडि बढेर आज पढ्न पनि सकेको छु, लेख्न पनि सकेको छु र अघि बढ्न सकेको छु। हाम्रा यस्ता महान अगुवाहरूलाई परमात्मा परमेश्वर पिताद्वारा हामीले उहाँहरूको निम्ति पनि बिन्ती प्रार्थना गरेर उहाँहरूको हरेक समस्यालाई दूर गराइदिनुहोस्। उहाँको घर परिवार आफ्ना आफन्तमा मेल मिलाप होस् र उहाँहरूलाई हरेक बाटोमा हिँड्ने बेलामा उहाँहरूको बाटो सफाले देखाइदिनुहोस् पिता, सत्यको मार्ग देखाइदिनुहोस् पिता भनेर हामीले यसरी नै प्रार्थना गर्नु पर्दो रहेछ भनेर आज बुझ्ने मौका पाएर यस्ता अगुवाहरूलाई एकदम परमात्माद्वारा हरेक पाइलामा हरेक साथमा साथ दिनुहोस् पिता भन्दै बिन्ती प्रार्थना चलाउने मौका पनि पाएको छु। र आज परमात्मा परमेश्वर पिताले हिजो मेरो फेरि पनि एउटा अनुभव जान्न गएको छु है। हिजो एउटा बहिनी आएको थियो क्या हामी।